म यो ठाउँमा आउनु तिम्रो हात छ प्रिय, म यो ठाउँमा आउनु तिम्रो हात छ प्रिय, जिन्दगीको पुरानो पुरै साथ छ प्रिय। म यो ठाउँमा आउनु तिम्रो हात छ प्रिय, जिन्दगीको पुरानो पुरै साथ छ प्रिय। यदि तिमीले मेरो नाम भिरखोइरे राखिदिन्थिनौ भने म यहाँ कहाँ आउँथेँ र? यदि तिमीले मेरो नाम भिरखोइरे राखिदिन्थिनौ भने म यहाँ कहाँ आउँथेँ र? त्यसैले तिमीलाई मेरो लाखौँ लाख धन्यवाद छ प्रिय। नमस्कार, म सुरज भिरखोइरे। यहाँहरूको धेरै लामो प्रतीक्षा भन्ने कि धेरै पहिलादेखिको जिज्ञासा भन्ने कि पुरै जिज्ञासा यस्तो कि यो भिरखोइरे नाम कसरी रह्यो प्लिज दाई भन्ने कोही होइन, सबैले भिरखोइरेको नाम सोध्न चाहने, भिरखोइरेको अर्थ भनिदिनु पर्ने, जता गयो नि भिरखोइरे भने के, यो नाम कसरी रह्यो भनेर सोधेर हैरान गर्ने। यसको नाम भन्दा भन्दा मलाई हैरान भइसकेँ, कहीँ भन्दा नि कसैलाई चित्तै बुझेन भन्ने, कसैले के भन्ने। आज यहाँहरूलाई म एउटा मेरो भिरखोइरे नाम कसरी रह्यो भन्ने चिज चाहिँ पहिलोचोटि पर्दाफास गरिदिँदैछु। यहाँले अन्यथा नसम्झिनु होला। यदि यस्तो यो सबैको हुन्छ नै, यस्तो कहानी सबैको पर्छ लभ, सबैको छुट्छ। लभ पर्ने बेलै मेरो नाम रहेको। 64-65 सालमा लुकुर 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 पोखरा जाने, पोखरा जाने बेलामा क्याम्पस पढ्न गएको, क्याम्पस पढ्ने बेलामा एउटा केटीसँग लभ परिहाल्यो। हेर्नुहोस् है, अब त्यो लभ भनेको त्यो खास गरी भावनात्मक लभ थिएन, क्षणिक लभ थियो, आकर्षण थियो, के थियो के होला भन्ने थियो। त्यति बेला परेको लभ। अनि एउटा केटी ट्याक्क मन पऱ्यो, मन परेपछि अब ऊ बजारकै केटी, छोटा छोटा लगाउने, अनि छोटा छोटा लगाएर पनि ऊ चाहिँ अब सधैँ भेटौँ भन्ने मलाई। म कलेजमा अलिक टाठो बाठो मान्छे, अलि धेरै बोल्ने, अलि पढ्न टाठो। अनि एक दिन खाजा खान जाऊँ न त भनिन्। उनी स्कर्ट लाएर आउने त्यसका बाजे त्यहीँ माथि, अनि एकदम छोटो छोटो लुगा लाएर आउने। अनि मैले त्यो दिन यसो जिस्क्याएर, होइन तपाईँ त कस्तो मनपर्छ भनेको थिइन् उनले मलाई। अनि मैले जिस्क्याएर मुक्तकमा भनेको थिएँ, बैसले तिमी टल्किँदा म टल्किन्छु र, बैसले तिमी टल्किँदा म टल्किन्छु र, तिमीले आगो सल्काउँदैमा म सल्किन्छु र, खाजा खाँदा आम्ने सामने एउटै टेबलमा छोटो स्कर्टमा तिमी, खाजा खाँदा आम्ने सामने एउटै टेबलमा छोटो स्कर्टमा तिमी, के त्यति नाथे देखाउँदैमा म पल्किन्छु र भनिदिएको। उनीले यो कुरालाई सिरियस लिन्छन्। अनि अलिअलि बढी कुरा हुन थाल्यो, एसएमएस अलिअलि हुने। अरू सबै कलेजमा क्लासमा पढ्ने बेला हामी लास्ट बेन्चमा बस्ने, उस्तै परे छेउछेउतिर कलेजको छेउछेउतिर लिएर हिँड्ने। अनि एक दिन उनले तपाईँले फिल्म हेर्नुहुन्छ भनेर सोधिन्। मैले किन नहेर्ने त्यस्ता फिल्म भनेको। उनले त्यसो भए फिल्म हेर्न जाऊँ न भन्ने कुरो भयो। फिल्म हेर्न गइयो। फिल्म हलमा गएको, अब म त अलि बाठो, अलि चाँडै नै गएर टिकट काटेको, लास्टमा गएर बस्ने। फिल्म हल यस्तो चिज हो कि जो पहिलो टिकट काट्छ ऊ लास्टमा गएर बस्छ, जो लास्टमा टिकट काट्छ ऊ अगाडि गएर बस्छ। हामी लास्टमा गएर बसियो, फिल्म सुरु भयो, हल अँधेरो भयो होइन। हल अँधेरो भइसके पछाडि अब त्यही त हो नि, केटा र केटी गर्लफ्रेन्ड र बोयफ्रेन्ड जाँदाखेरि अँगालो कसले मार्दैन र, मैले नि मारे हो। अनि त्यति बेला एउटा मुक्तक बनाएँ मैले, दुनियाँ केटाली फिल्म हल जानी उसले, जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले, दुनियाँ केटाली फिल्म हल जानी उसले, जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले। मैले त मलाई नि मन पराएकी होली भनेर अँगालो हालिदिएको त लय लुगाले चाहिँ लात्तीले फ्याट्ट फ्याट्ट हानी उसले। बडो गाह्रो भयो। अब रिसाई फिल्म हेर्न छोडेर घर आई। अब के गर्ने के गर्ने के गर्ने भन्दा भन्दै भन्दा भन्दै बडो फकाएँ। अनि फोन गरेर फकाएपछि ऊ अब मेरो कोठामा आउने भयो। अनि त्यति बेला फेरि मैले भने, बल्ल बल्ल मुहाई खाइयो ओठमा, बल्ल बल्ल मुहाई खाइयो ओठमा, आँकुरा पलायो पिरातीको बोटमा, न छुट्टिन मन छ न लैजाने ठाउँ कतै, न छुट्टिन मन छ न लैजाने ठाउँ कतै। फिल्म हलबाट निस्किएपछि गइयो आफ्नै कोठामा, दुईजना गइयो। अनि कोठामा गइसकेपछि त्यही त हो नि, अलग्ग चुको लगाइयो। चुको लगाइसकेपछि फेरि उनले चाहिँ नलाउनु न भनेको थिइन्। अनि मैले किन नलाउने, म तिमी र म त छु नि यहाँ, कसको डर भनेको। मलाई तपाईँकै डर त लाउँछ नि भन्छन् फेरि। अनि फकाउँदै फकाउँदै गइयो। अनि धेरै कुराहरू भए माया प्रेमका। अनि फेरि के सिचुएसन आयो भन्दा, मेरी प्रेमिका यस्तो झर्की यार, मेरी प्रेमिका यस्तो झर्की यार, तेलमा पानी तर्के झैँ तर्की यार, सँगै सुती आफूलाई कति माया लाउँछ, उता फरक्क कोल्टो फर्की यार, ए दैव, बडो तनाव भयो। अब के गर्ने के गर्ने। अनि फेरि यसो कोट्याएको रिसाई, घरि कपाल कुइयाउँछे घरै खैरो खनी, घरि कपाल कुइयाउँछे घरि खोइरो खनी, थरी थरी घरि कपाल कुइयाउँछे घरि खोइरो खनी, धरधरी रोइछ पागल जस्तै बनी। पढ्न भनी सहर आएकी छोरी बाउआमाको सपनामा कुठाराघात भयो, पढ्न भनी सहर आएकी छोरी बाउआमाको सपनामा कुठाराघात भयो, म बाँच्न चाहन्न मारिदिनुहोस् पो भनी। ल हेर्नुहोस् है, अब एकैचोटि हाँस्दै थिए पहिले रुँदैछ अहिले।
हाँस्दै थिए पहिले रुँदैछ अहिले। दुईजना केटाकेटी एउटै खाटमा बसिरहेको बेलामा डाइरेक्ट मारिदिनु भन्दा के बुझ्ने हो मैले? यति ठुलो समस्या कहिल्यै परेन। अनि तिमी नि उस्तै म नि उस्तै उस्तै फकाएँ, तिमी नि उस्तै म नि उस्तै उस्तै फकाएँ, चर्को बोल्दा घरबेटीले थाहा पाउलान् सुस्तै सुस्तै फकाएँ, जे नहुनु भइ त हाल्यो प्रिय केही हुन्न नडराउ, जे हुनु भइ त हाल्यो प्रिय केही हुन्न नडराउ भनेर आँखाका आँसु पुस्दै पुस्तै फकाएँ। अब दुनियाँ यत्रो भएको चाहिँ क्याम्पस पढ्ने चञ्चलले नानीले त हो नि, प्यासीलाई तिर्खा मेटाउने चिसो पानीले त हो नि, सुरज यस्तो गर्नुहुन्न भनेकै थिएँ नि, केही हुन्न नडराउ भन्ने मेरै बानीले त हो नि। यतिसम्म भएको त्यही है। दुई मुटु एकअर्कामा गाँसेपछि सकियो, दुई मुटु एकअर्कामा गाँसेपछि सकियो, आफ्नै तिर आफैतिर तानी टप्पको जिउ टाँसेपछि सकियो, मारे पनि हजुरकै बाँचे पनि यो ज्यान हजुरकै, मारे पनि हजुरकै बाँचे पनि यो ज्यान हजुरकै भन्दै भन्दै मुसुक्क हाँसेपछि सकियो। पिरतीका पाठ पढाइ अनि लेखाइ मोरीले, पिरतीका पाठ पढाइ अनि लेखाइ मोरीले, ठन्डी महिना मायाको तापले सेकाइ मोरीले, आफू त सोझो मान्छे लप्पन छप्पन नजान्ने, आफू त सोझो मान्छे लप्पन छप्पन नजान्ने, के के गरी गरी बाउको बिहे देखाइ मोरीले। वृन्दावन घुम्ने रहर खप्परमा लेखेपछि के लायो, वृन्दावन घुम्ने रहर खप्परमा लेखेपछि के लायो, झम्म बादल लाग्यो आँखामा सबै छेकेपछि के लायो, वृन्दावन घुम्ने रहर खप्परमा लेखेपछि के लायो, झम्म बादल लाग्यो आँखामा सबै छेकेपछि के लायो, के के नहोला भने उनको समीपमा पुग्न साथ, के के नहोला भने उनको साथ समीपमै पुग्न साथ एकैचोटि 3 त्रिलोक अनि 14 भुवन देखेपछि के लायो। घरी पर्ने डल्लै घरी च्यौटै थियो होला मेरो शरीरकै त्यति बेला, घरी पर्ने डल्लै घरी च्यौटै थियो होला, त्यस्तो ज्यान बचाउने पक्कै देउतै थियो होला, घरी पर्ने डल्लै घरी च्यौटै थियो होला, त्यस्तो ज्यान बचाउने पक्कै देउतै थियो होला। यत्तिकै नि डर लाग्यो उनी सामु पर्नै सकिन, यत्तिकै नि डर लाग्यो उनी सामु पर्नै सकिन। त्यति बेला रुजेको बिरालो र मेरो शरीर एउटै एउटै थियो होला। उठेर नजिक आई गालामा बजाई, उठेर नजिक आई गालामा बजाई, तिमीसँग कहिले आउन्न भन्दै मजाले थर्काई। झन् पीडा छ झन् थर्काउँछ। अब हेर्नुहोस् है, बुझ्नुभयो नि कथा कहाँबाट कहाँ पुग्यो भन्ने कुरो। त्यहाँ पुगे बेला उसले यसो भनेर थर्काई मलाई, कहिल्यै नआइज नजिक टाढै बस भनेपछि, कहिल्यै नआइज नजिक टाढै बस भनेपछि उसले यसरी गाली गर्दा मैले नि हस् भनेपछि, कहिल्यै नआइज नजिक टाढै बस भनेपछि उसले यसरी गाली गर्दा मैले नि हस् भनेपछि, हो भिरखोइरेको न्वारन यसरी भयो, बुझ्नुभयो होला नि अब। हो भिरखोइरेको न्वारन यसरी भयो, बुझ्नुभयो होला नि अब। थुक्क भिरखोइरे यति नि सक्दैनस् भनेपछि खास नाम यसरी रह्यो। धेरै ठाउँमा धेरै साथीहरूले सोध्नुहुन्छ कसरी नाम रह्यो भनेर। मैले भन्दा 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 वाक्क लागिसक्यो। अनि आज त अति भएर यो नामको अर्थ भन्न बाध्य भएको छु, यहाँले अन्यथा लिनु नै छैन। म चाहिँ एकदम यथार्थ बोल्ने मान्छे, यथार्थ कहिलेकाहीँ कसैलाई तितो लाग्न सक्ला, कहिलेलाई अलिकति उत्ताउलो लाग्न सक्ला, कोहीलाई रमाइलो लाग्ला, ठिक छ। तर सबैले तपाईँहरू जहाँसम्म लाग्छ सबैले भोगेको जिन्दगी हो। मैले पनि त्यो कालखण्ड भोग्ने बेलामा नाम त्यसरी रह्या हो, त्यो भन्न खोजेको हो। त्यसैले कतिपयले सोद्धाखेरि आजभोलि मैले अब भन्ने गर्छु, बगैँचामा धेरै फुल चुन्नै मिल्दैन र पो, बगैँचामा धेरै फुल चुन्नै मिल्दैन र पो, मायाको जाल एउटासँग भन्दा बुन्नै मिल्दैन र पो, पटक पटक भिरखोइरेको नाम के हो भनेर सोध्नुहुन्छ सबैले, पटक पटक भिरखोइरेको नाम के हो भनेर सोध्नुहुन्छ सबैले। यस्तो भन्न नमिल्ने छ र त सबैलाई भन्ने गर्छु। भिरखोइरेको अर्थ भन्न त मिल्छ, सुन्नै मिल्दैन र पो। आजबाट यहाँहरू प्रष्ट हुनुभयो भन्ने मलाई लागेको छ। म उही गोठालो कर्ममै छु। विगतका श्रृङ्खलाहरूका मुक्तकहरू यहाँहरूले धेरै मन पराइदिनु भएको छ। आज पनि मुक्तक बनाउने क्रममै काल्पनिक पनि हुनसक्छ, यहाँले एउटा मनोरञ्जनको रूपमा लिइदिनु होला। केही नयाँ खालका मुक्तकहरू यहाँलाई सुनाएँ, यहाँले मनोरञ्जन लिनुभयो भन्ने मैले आशा गरेको छु र पक्कै कमेन्टमा मैले यहाँहरूको प्रतिक्रिया पाउने नै छु र त्यसलाई एउटा सकारात्मक रूपमा लिनेछु। र यहाँहरूले मेरो सपोर्टको लागि यो भिडियो हेरिसके पछाडि यो पुतलीले मलाई आज निकै माया गरिरहेको छ। सायद जङ्गलमा चरा चुरुङ किरा फटाङ्ग्राले साह्रै माया गर्छन्। यसरी नै तपाईँले पनि मलाई यो च्यानल सुरज भिरखोइरेलाई एकचोटि सब्सक्राइब गरिदिनु होला। कतिपयलाई सब्सक्राइब भने के हो भन्ने पनि थाहा नहुने भएको कारण बताउँछु कि तपाईँले मोबाइलबाट हेरिरहनु भएको छ भने तलपट्टि यो भिडियोको तलपट्टि हेरिरहँदा सब्सक्राइब भन्ने रातो अक्षरमा लेखेको हुन्छ, त्यहाँ छोइदिए हुन्छ, क्लिक गरिदिए हुन्छ, केही गर्नु पर्दैन। एकचोटि सब्सक्राइब गरिदिनु होला। र यदि यो भिडियो मन परेको खण्डमा तपाईँले फेसबुक, ट्विटरहरूमा मेरो यो लिङ्क चाहिँ लगेर सेयर गरिदिनु हुनेछ भन्ने आशा गरेको छु र अर्को श्रृङ्खलामा पक्कै पनि नयाँ खालका मुक्तकहरू लिएर आउनेछु। धन्यवाद।